बजारको ठेकेदार पनि हो हैन, यो ठेका मेरै नै हो। गुदरी बजारको लिएर यो सबै मेरै ठेका हो। म ठेकेदारको कारणले व्यापारीहरूले मलाई अगाडि लिएर आउँछ। त्यस्तो छैन, मेरो पुरै त्यो उचाल्ने काम कसैको उचाल्नेमा म आएर अनि यो काम गर्छु त्यस्तो छैन। म व्यापारीको हकमा हो, किनकि व्यापारीहरूसँग नगरपालिकाले मसँग पैसा लिएको छ। हरेक वर्ष 15 लाख रुपियाँ ठेका जान्छ गुदरी बजारको। हरेक वर्षमा हामीले यो वर्ष मेरो ठेका हो, यो पछाडि अरूको ठेका थियो। ठेकाको कारणले म व्यापारीहरू फुटपाथसँग मेरो नियममा पनि छ पैसा उठाउने, मसँग लिस्ट पनि छ। त्यसको कारणले मलाई व्यापारीहरूले तपाईँ कौली उठाउनुहुन्छ, नगरपालिकाको तपाईँ ठेकदार हुनुहुन्छ, तपाईँ अगाडि आउनुपर्छ। त्यसैको कारणले म व्यापारीहरूसँग सँगैसँगै हुन्छु। यो कुरो टुङ्गो कहाँ कि व्यापारीहरूसँग आज बिहान सामान लगेको छ हैन, सामान फिर्ता दिने हो। हाम्रो इन्सपेक्टर साहबसँग कुरो भएको हो, उहाँले जिम्मा लिनुभएको कि जुन सामान व्यापारीहरूको गएको छ, नगरपालिका उठाएर लगेको छ, त्यो हामी दिलाउँछौँ अनि यो व्यवस्थापन गर्नको लागि हामी वातावरण बनाउँछौँ। अहिले त भनिसकिँदैन हैन, पहिला नगरपालिका होइन, नगरपालिका हामी जान्छौँ, नगरपालिकाबाट के कुरो आउँछ अनि त्यसपछि हामी भन्छौँ।
तपाईँ
फेरि गर्ने फुटपाथको व्यापारीहरू कहाँ जान्छ कमाउने कम।
अनि सटर व्यवसायीहरू फेरि आन्दोलन गर्न थाल्यो भने तपाईँहरूको कुराले त के हुन्छ फेरि?
अब त्यो सटरवालाको त सटरको कुरो हो, हामी फुटपाथको व्यापारी हो, फुटपाथमा हामी बस्छौँ। फुटपाथको हामी अब कमाउने खाने, आज कमाउँछ भोलि खान्छ। सटरमा भाडा तिर्न सक्नु पर्यो नि व्यापारीहरूले। यहाँको सेटरहरूलाई 10 लाख रुपियाँ एडभान्स चाहिन्छ, 20,000 रुपियाँ महिना चाहिन्छ, त्यति दिन सक्नु पर्यो नि फुटपाथको व्यापारीहरू।
अनि त्यसको विरोध गर्नुहोस्, त्यसको विरुद्धमा चक्काजाम गर्नुहोस्, त्यस्तो त गर्नुहुन्न तपाईँहरूले।
हामीले अब घरपट्टिले दिँदैन भने हामी घरपट्टिहरूसँग त झगडा गर्दैन जाँदैन। सडक बनाउनलाई, गाडी बनाउन चल्नलाई बनाएको हो सडक, व्यवस्थापन पनि फुटपाथको लागि व्यवस्थापन गर्नु परेन।
अनि
फुटपाथको नागरिक त यहाँको होइन, यहाँको हो, व्यापारी होइन, त्यो मान्छे होइन, यहाँको नागरिक होइन, यहाँको भोट दिँदैन यहाँको जनप्रतिनिधिहरूलाई। जनप्रतिनिधिहरूले उनीहरूलाई व्यवस्थित गर्न दिनु परेन ठाउँ। त्यो गएको छ त फुटपाथको व्यापारीहरू कहाँ जान्छ तपाईँ भन्नु न। त्यसलाई त व्यवस्थित गरिदिनु पर्यो नि। हाम्रो नगरपालिकामा यति ठाउँ खाली छ, यो गौशालाको जग्गा त्यतिकै छ, त्यहाँ व्यवस्थापन गरिदिनु पर्यो नि त। न त्यो गौशालाको जग्गा त्यतिकै भस्काएर छोडेको छ, त्यसलाई व्यवस्थापन गरेको छैन अहिलेसम्म मेयरले। व्यवस्थापन गरिदियोस् न, कि कसैको सोख थोरै छ यो बाटोमा आएर बसेर कसै धुल माटी खाएर बस्नलाई। उसलाई पनि व्यवस्थित भयो भने त आफ्नो ठाउँमा जान्छ नि व्यापारीहरूले। आज हामीले नगरपालिकाले बोलाएको छ, हामी जान्छौँ। अब त्यहाँबाट के कुरो आउँछ, व्यवस्थापन भयो भने ठिकै छ, नत्र फेरि फुटपाथमा लाग्छ।